100 दिन सुनौला 100 दिन भनेर यो सुनौला 100 दिन तपाईहरू सत्तामा हुनुहुन्छ, कुर्सीमा हुनुहुन्छ, सुकुम्बासीहरूलाई चाहिँ बुलडोज गरियो। 100 दिनमा आउने बित्तिकै प्रधानमन्त्रीजीले पहिला चाहिँ उहाँले धेरै ठुल्ठुलो बाचा गर्नुभएको थियो कि गरिबलाई हामीले राहत दिनेछौँ, गरिबीको सबभन्दा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या आज ती गरिबका छोराछोरीहरू स्कुल जान पाएका छैनन्, मान्छेहरू आत्महत्या गर्दैछन्, बिरामी परेका छन्। कुरा चाहिँ हामीले हेक्का राख्नु जरुरी छ। यो सरकार आयो, 100 दिनको कुराहरूमा के दियो त? तपाईँको मातहतको निकाय होइन, प्रदेशहरू स्थानीय सरकार भनेको तपाईँको मातहतको निकाय होइन। जुन संविधानले तपाईँलाई अधिकार तोकेको छ त्यही संविधानले आज स्थानीय सरकारलाई पनि अधिकार तोकेको छ कि प्रदेश खारेज गर्ने। प्रदेश खारेज उहाँको यो संविधान यो उहाँले वृत्तामा पाउनु भएको हो, आएको छ। हजारौँ मान्छेहरू चाहिँ निर्वासित भए, उनीहरूको घरबार विहीन भए, उनीहरूले चाहिँ निरन्तर सङ्घर्ष गरे। तर यहाँ मान्छेहरूले लडेका छन्, भिडेका छन्, रगत बगाएका छन्। तपाईँहरूले चाहिँ के छ भने एउटा सित्तैमा यो लोकतन्त्र चाहिँ प्राप्त गर्नुभएको छ। मिडियामाथि आक्रमण भएको छ, लोकतन्त्रमाथि आक्रमण भएको छ, नागरिकहरूको आवाजमाथि आक्रमण भएको छ। संविधानले भनेको छ कि कुनै पनि मिडियालाई प्रतिबन्धित गर्न पाइँदैन, त्यसको दर्ता खारिज गर्न पाइँदैन। यो चाहिँ काल रात्रि जस्तो रह्यो र तपाईँहरूले 100 दिनभित्र 100 महिनामा गर्ने भन्दा बढी चाहिँ ड्यामेज गर्नुभयो दिएको थियो। मैले नै रिट लिएर गएको थिएँ। तर अब अहिले अख्तियारको इन्स्टिट्युसन त हो, तर के छ भने उहाँका हुके बैठके आसेपासे टिकट दिनुहुन्छ र तिनै चाहिँ के छ भने यो स्वकीय सचिवहरूले गरेको शासन जस्तो देखिन्छ। यो कार्यक्रम आयोजना गर्नुभएकोमा म हाम्रो आयोजकजीहरूलाई म धन्यवाद दिन चाहन्छु र सम्पूर्ण पत्रकार बन्धुहरू जो आज यहाँ उपस्थित हुनुभएको छ, म यहाँहरूलाई का प्रति सम्मान व्यक्त गर्न चाहन्छु। किनभने लोकतन्त्रको एउटा सच्चा प्रहरी भनेको मिडिया हो, पत्रकारहरू हुन्। तपाईँहरू आफ्नो लाइफलाई रिस्कमा राखेर, जोखिममा राखेर तपाईँहरू निरन्तर सरकारलाई खबरदारी गर्ने काम गर्नुहुन्छ, जनतालाई सुशिक्षित गर्ने काम गर्नुहुन्छ र एउटा चाहिँ इन्फर्म डिबेट, एउटा सुशिक्षित बहस तपाईँहरूले सुरु गर्नुहुन्छ। र म यस कारण पनि तपाईँहरूका प्रति अनुग्रहित छु कि मिडिया नभएको भए मेरो विचार चाहिँ जनमानसमा, जनतामा पुग्न पाउने थिएन। त्यसकारण चाहिँ मिडियाको अधिकारलाई जहिले पनि मैले आफ्नो व्यक्तिगत अधिकारको रूपमा लिएको छु। किनभने मिडियाको अधिकार कटौती हुनु भनेको मेरो आफ्नै अधिकार कटौती हुनु हो, किनभने मेरो फोरम, मेरो आवाज खोसिएको हुन्छ। त्यसैले अहिले सरकारले यो गैर सरकारी मिडियालाई, प्राइभेट मिडियालाई यो विज्ञापनहरू, सरकारी विज्ञापनहरू प्रतिबन्धित गर्ने जुन घोषणा गर्यो, अहिले त्यसमा चाहिँ सर्वोच्च अदालतमा बहस चल्दैछ। म त्यसमा चाहिँ निःशुल्क रूपमा चाहिँ त्यो बहसमा म कैयौँ दिनदेखि धेरैचोटि पेशी हट्यो, कहिले के भयो, कहिले के आदेश भयो, त्यसमा म गरिरहेको छु। किनभने मिडियामाथि नाकाबन्दी भयो, आर्थिक नाकाबन्दी गर्नुको मतलब के हो भने नागरिकको आवाजलाई प्रतिबन्धित गर्नु हो। लोकतन्त्र भनेको विचारको एउटा चाहिँ बजार हो, मार्केट प्लेस अफ आइडिया। र मिडिया भएन भने त्यो स्वतन्त्र विचारहरूको बिचमा प्रतिस्पर्धा हुन पाउँदैन। त्यस कारण के छ भने मिडियाको चाहिँ के छ भने स्वतन्त्रता महत्त्वपूर्ण छ। र यो सरकार सत्तामा आउने बित्तिकै यो कुरा चाहिँ तपाईँहरूले ध्यानमा राख्नुहोस् कि पहिलो प्रहार चाहिँ के छ भने मिडियामाथि गर्यो। किनभने मिडियालाई चाहिँ विज्ञापनै दिन नपाउने, त्यो पनि चाहिँ के छ भने संहिताको मर्म र भावनाको बरखिलाफ काठमाडौँको सिंहदरबारबाट के डिक्री जारी गरियो भने, के हुकुम जारी गरियो भने कि स्थानीय सरकारले पनि प्राइभेट मिडियालाई विज्ञापन दिन पाउँदैन, प्रदेशले पनि दिन पाउँदैन भनेपछि यो त यो संविधानमाथिको यो अर्को आक्रमण हो। किनभने सिंहदरबारले स्थानीय सरकारले के गर्नुपर्छ भनेर आदेश जारी गर्ने अधिकार छैन। संविधान, जुन संविधानले सङ्घीय सरकारलाई अधिकार प्रदान गरेको छ, त्यही संविधानले स्थानीय सरकारलाई पनि अधिकार प्रदान गरेको छ। यो चाहिँ लोकल गभर्मेन्ट भनेको तपाईँको एजेन्ट होइन, तपाईँको मातहतको निकाय होइन। प्रदेशहरू स्थानीय सरकार भनेको तपाईँको मातहतको निकाय होइन।
यो चाहिँ जसरी तपाईँ संविधानको मातहतमा हुनुहुन्छ, त्यसै गरी स्थानीय सरकार पनि संविधानको मातहतमा छ। त्यही जुन संविधानले तपाईँलाई अधिकार तोकेको छ, त्यही संविधानले आज स्थानीय सरकारलाई पनि अधिकार तोकेको छ। त्यसकारण तपाईँले संविधानमाथि आक्रमण गर्दै हुनुहुन्छ। र अर्को मूर्खतापूर्ण कुरा के पनि आएको छ भने कि प्रदेश खारेज गर्ने, प्रदेश खारेज उहाँको यो संविधान यो उहाँले वृत्तामा पाउनुभएको हो। यो संविधान जारी गराउनको लागि यो मुलुकको कैयौँ पुस्ताले सङ्घर्ष गरेको छ, ज्यान गुमाएको छ, हजारौँ मान्छेहरू चाहिँ निर्वासित भए, उनीहरूको घरबार विहीन भए, उनीहरूले चाहिँ निरन्तर सङ्घर्ष गरे। त्यो सङ्घर्षको उपज हो यो संविधान, यो लोकतन्त्र। तपाईँहरू त ऱ्याप गीत गाउँदै हुनुहुन्थ्यो, रवि लामिछानेजी तपाईँ त अमेरिकामा चाहिँ के छ भने त्यहाँ पनि ठगी धन्दामा इन्भल्भ हुनुहुन्थ्यो, तपाईँको कुनै योगदान छैन। तर यहाँ मान्छेहरूले लडेका छन्, भिडेका छन्, रगत बगाएका छन्। तपाईँहरूले चाहिँ के छ भने एउटा सित्तैमा यो लोकतन्त्र चाहिँ प्राप्त गर्नुभएको छ र लोकतन्त्रले दिएको अधिकारलाई प्रयोग गरेर तपाईँहरूले लोकतन्त्रमाथि प्रहार गर्दै हुनुहुन्छ। यही मिडियाले तपाईँलाई हिरो बनायो, त्यही मिडियामाथि तपाईँ प्रहार गर्दै हुनुहुन्छ। यस्तो नगर्नुहोस्। त्यसकारण के छ भने सरकारको यो 100 दिनको सुरुवात नै कसरी भएको छ भने मिडियामाथि आक्रमण भएको छ, लोकतन्त्रमाथि आक्रमण भएको छ, नागरिकहरूको आवाजमाथि आक्रमण भएको छ। र तपाईँ पत्रकार बन्धुहरू जो चाहिँ एउटा फेयरलेसली सङ्घर्ष गर्दै हुनुहुन्छ, तपाईँको चाहिँ आर्थिक नाकाबन्दी भनेको के हो भने त्यो तपाईँहरूले डेथ पेनल्टी दिएको हो, मृत्युदण्ड दिएको हो। संविधानले भनेको छ कि कुनै पनि मिडियालाई प्रतिबन्धित गर्न पाइँदैन, त्यसको दर्ता खारिज गर्न पाइँदैन। तर यो विज्ञापन खोसेर आर्थिक नाकाबन्दी गरेर यो अप्रत्यक्ष रूपमा तपाईँको चाहिँ अधिकार, तपाईँलाई चाहिँ मृत्युदण्ड दिएको हो। त्यो कुरा चाहिँ हामीले हेक्का राख्नु जरुरी छ। यो सरकार आयो, 100 दिनको कुराहरूमा के दियो त? 100 दिनमा आउने बित्तिकै प्रधानमन्त्रीजीले पहिला चाहिँ उहाँले धेरै ठुल्ठुलो बाचा गर्नुभएको थियो कि गरिबलाई हामीले राहत दिनेछौँ, गरिबीको सबभन्दा गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या सुकुम्बासीहरूलाई चाहिँ बुलडोज गरियो। आज ती गरिबका छोराछोरीहरू स्कुल जान पाएका छैनन्, मान्छेहरू आत्महत्या गर्दैछन्, बिरामी परेका छन्। आज चाहिँ के छ भने ज्येष्ठ नागरिकहरू छन्, महिलाहरू छन्, तिनीहरूको चाहिँ सुरक्षा चाहिँ गर्ने कुनै सरकारले कुनै अभिभावकत्व ग्रहण गर्न सकेको छैन। त एकपछि अर्को यो प्रहार हुँदैछ, लोकतन्त्रमाथि प्रहार हुँदैछ। त्यसकारण 100 दिनमा उहाँहरूले चाहिँ यो जुन भन्नुभएको छ कि 100 दिन सुनौला 100 दिन भनेर, यो सुनौला 100 दिन तपाईँहरू सत्तामा हुनुहुन्छ, कुर्सीमा हुनुहुन्छ, तपाईँहरूले सित्तैमा चाहिँ के छ भने यो सत्ताको स्वाद चाख्न पाउनुभएको छ। तपाईँको लागि यो सुनौला दिन होला, तर आज आम नागरिकको लागि, गरिबीको रेखा मुनि रहेका जनसङ्ख्याहरूको लागि, बेरोजगार युवाहरूको लागि यो चाहिँ एउटा 100 दिन भनेको यो एउटा कालो कालो समय हो, यो ब्ल्याक डे हो, यो चाहिँ काल रात्रि जस्तो रह्यो। र तपाईँहरूले 100 दिनभित्र 100 महिनामा गर्ने भन्दा बढी चाहिँ ड्यामेज गर्नुभयो। जति ड्यामेज चाहिँ के छ भने 100 महिनामा हुन सक्दैन थियो, त्योभन्दा बढी ड्यामेज तपाईँहरूले चाहिँ यो 100 दिनमा गर्नुभयो। तपाईँहरूले चाहिँ नागरिकका अधिकारमाथि आक्रमण गर्दै हुनुहुन्छ, स्वतन्त्रतामाथि आक्रमण गर्दै हुनुहुन्छ र मुलुकलाई चाहिँ फेल्ड स्टेटको रूपमा लैजाँदै हुनुहुन्छ। तपाईँले के गर्नुभएको छ भने अख्तियार जस्तो एउटा इन्स्टिट्युसन, हालाकि अख्तियारको जुन यो आयुक्तहरू छन्, म यिनीहरूको कुनै फ्यान होइन, मैले यिनीहरूलाई पनि गैर संवैधानिक तरिकाले यिनीहरूलाई नियुक्त गरिएको थियो, मैले नै रिट लिएर गएको थिएँ। तर अब अहिले अख्तियारको इन्स्टिट्युसन त हो, त्यसलाई चाहिँ के छ भने सल्लाहकार उहाँका चाहिँ पिएहरूले, त्यो पिएको के हैसियत छ? पिएलाई संविधानले चिन्छ, कानुनले चिन्दछ? आज यो नेपालमा चाहिँ के छ भने द्वैध शासन, पिएहरूको शासन जारी छ, जुन पिएलाई जनताले चिनेको पनि छैन। त्यो पिएको बारेमा हामीले नाम पनि सुनेका छैनौँ। तर के छ भने उहाँका हुके बैठके आसेपासेलाई चाहिँ उहाँले आफ्नो कम्प्युटर अपरेटरलाई गएर मन्त्री बनाइदिनुहुन्छ, त्यसलाई टिकट दिनुहुन्छ र तिनै चाहिँ के छ भने यो स्वकीय सचिवहरूले गरेको शासन जस्तो देखिन्छ।
आज मन्त्रीहरूको पनि कुनै हैसियत छैन, किनभने प्रधानमन्त्री कार्यालयको प्रधानमन्त्रीको जुन पिए छ त्यसले चाहिँ मन्त्रीहरूलाई डाइरेक्ट निर्देशन दिन्छ। यो कुरा चाहिँ शिशिर खनालजीले यो कुरा पब्लिकली बोल्नु भएको छ कि प्रधानमन्त्रीको सल्लाहकार र हाम्रो बिचमा सहमति भयो कि यो चाहिँ ठेका रद्द नगर्ने, जर्मन कम्पनीलाई दिएको। भनेपछि पिए र तथाकथित सल्लाहकार जोसँग सल्लाह दिन सक्ने कुनै चाहिँ अब कति ज्ञान छ के छैन त्यो हामीलाई थाहा छैन, उनीहरूको चाहिँ बौद्धिक ज्ञान चाहिँ राष्ट्रले जान्न पाएको छैन। कुनै राष्ट्रको चाहिँ चिनेका जानेका पर्सनालिटिजहरू होइन तिनीहरू। राष्ट्रले कुनै एउटा हुन्छ नि जस्तो नाम चलेको एउटा यसले यो किताब लेख्यो, यस्तो चाहिँ बौद्धिक योगदान दियो भन्ने हुन्छ नि त। त ती के विषयका जानकार हुन्, किन उनीहरूलाई सल्लाहकार बनाइएको छ भन्दाखेरि के छ भने अहिले यो आसेपासे तन्त्र आज मुलुक यत्रो चाहिँ के छ भने आर्थिक सङ्कटमा छ, राज्यको खजाना खाली भइसकेको छ, तर एउटा एउटा मन्त्रालयमा नौ नौजना सल्लाहकार भनेको चाहिँ के हो भने ती सबै आफ्ना आसेपासे हुक्के बैठके आफ्ना नातेदारलाई चाहिँ के छ भने त्यहाँ चाहिँ सल्लाहकार बनाइरहेछ।